Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Krishna Bahadur महराले सभामुखबाट राजीनामा दिएपछि अब कुन दलको को सभामुख बन्ने अनौपचारिक गृहकार्य सुरु भएको छ। सभामुखका लागि विभिन्न दलबाट विभिन्न नेताहरूको चर्चा चलिरहेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै तर्फबाट सभामुख बनाउने गरी पार्टीमा छलफल सुरु भएको जनाइएको छ। संसद सचिवालयमा कार्यरत एक महिलाले यौन दुर्व्यवहारको आरोप लगाएपछि तत्कालीन सभामुख महराले राजीनामा दिएसँगै सभामुख पद रिक्त भएको हो। नेपालको संविधानमा सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने प्रावधान छ। सुरुमा सभामुख र उपसभामुख नियुक्ति हुँदा नेकपा एमाले र नेकपा माओवादी केन्द्र छुट्टा छुट्टै दल थियो, तर अहिले दुई दल मिलेर नेकपा भएपछि सभामुख र उपसभामुख कसरी बाँडफाँड गर्ने विषयमा पार्टीभित्र छलफल भइरहेको सचिवालयका एक सदस्यले जानकारी दिए। उपसभामुख पनि नेकपाकै रहेकाले के गर्ने भन्ने विषयमा पार्टीभित्र परामर्श भइरहेको छ। उपसभामुखलाई राजीनामा दिन लगाएर सो पद अर्को दललाई दिने र सभामुख नेकपाले लिने भन्ने विषयमा पनि नेकपाभित्र छलफल भइरहेको कतिपय नेताहरूको भनाइ छ। तत्कालीन अवस्थामा माओवादी केन्द्रका तर्फबाट महरा सभामुख र एमालेका तर्फबाट डाक्टर शिवमाया तुम्बाहाम्फे उपसभामुख बनेका थिए। नियुक्ति हुने नयाँ सभामुख पनि तत्कालीन माओवादी केन्द्रकै तर्फबाट हुनुपर्ने पार्टीमा दबाब छ। तत्कालीन एमाले पनि सभामुखका लागि दाबी गरिरहेको छ। यी विषयमा पार्टीभित्र र आन्तरिक छलफल भए पनि नेताहरूले कुनै कुरा बाहिर ल्याएका भने छैनन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद हेरफेरबारे आफूलाई प्रश्न नसोध्न आग्रह गरेका छन्। सुदूरपश्चिम प्रदेशमा पत्रकारहरूसँग कुरा गर्दै नेकपाका अध्यक्ष प्रचण्डले मन्त्रीमण्डल पुनर्गठनको कुरा आफूलाई नसोधिदिए हुन्थ्यो भन्ने लाग्ने गरेको बताएका छन्। यो कुरा प्रधानमन्त्रीको क्षेत्राधिकारभित्रको कुरा हो, उहाँले जे सोच्नुहुन्छ त्यही हुन्छ, प्रचण्डले भने। प्रचण्डले भने पार्टी अध्यक्ष म पनि हो, मसँग प्रधानमन्त्रीले सल्लाह गर्नुहुन्छ। तर अहिले मिडियामा आएको जस्तो यो जाने भयो रे, यो आउने भयो रे भन्ने भएको छैन। मन्त्रीमण्डल हेरफेर गर्ने बारेमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली र आफ्ना बीच कुनै चर्चा नभएको दावी समेत अध्यक्ष प्रचण्डले गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले मन्त्रीमण्डल हेरफेरको विषय प्रधानमन्त्रीको क्षेत्राधिकारको विषय भएको बताएका छन्। शुक्रबार धनगढीमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले आफू र प्रधानमन्त्री केपी शर्मा ओलीबीच सरकार परिवर्तनको विषयमा कुरै नभएको बताएका छन्। उनले सरकार परिवर्तनका विषयमा आफूलाई नसोधे हुन्थ्यो जस्तो लाग्ने गरेको समेत बताएका छन्। उनले भने सरकार परिवर्तनको कुरा मलाई नसोधिदिए हुन्थ्यो जस्तो लाग्छ। यो प्रधानमन्त्रीको क्षेत्र अधिकारभित्रको कुरा हो, उहाँले जे सोच्नुहुन्छ त्यही हुन्छ। उनले आफू पनि पार्टी अध्यक्ष भएका कारण सल्लाह भने हुने बताएका छन्। उनले अहिले मिडियामा आए जस्तो यो जाने भयो र त्यो आउने भयो भन्ने कुराहरूमा सत्यता नभएको जिकिर गरे। अस्ति मात्रै प्रधानमन्त्री र मेरा बीचमा कुरा हुँदा हामीले कुरै गरेका छैनौँ, मिडियामा जातिभित्ति नै आइरहेको छ भनेर प्रधानमन्त्रीले नै मलाई भन्नुभयो, अध्यक्ष प्रचण्डले भने। हामी बीचमा यो विषयमा अहिले कुनै ठोस कुरै भएको छैन, अध्यक्ष प्रचण्डले भने।